Everyone, welcome back to my new video. आज चाहिँ हामी बाटो बाटो हिँड्दैछौँ साथीहरू। अनि यता मम्मी। हामी चाहिँ अब तिज सकिसक्यो, त्यही पनि हामी तिजको भात खान जाँदैछौँ मामा घर। मम्मीको माइत, मेरो मामा ससुराली जाँदैछौँ। अनि यहाँ पर्सा बजार आइसक्यौँ। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। सन्चै भएर त्यही भएर तिजको दखान जाँदैछौँ। हेर्दै गर्नुहोला, वहाँ पुगेपछि देखाउँछु। हामी यस्तो बाटो हिँडेर आयौँ, कालो देखिरहेछ घाम नआएर, घाम नआएर कि घाम नलाएर। अब चाहिँ वहीँ पुगेपछि देखाउँछु म। अनि हामी चाहिँ, म चाहिँ यहाँ कान्छी सानीमाकोमा आइसकेँ। र यहाँबाट चाहिँ हामी सबैजना भएर जाने हो। चेलु आमो नि चेलु चेलु लु लो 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 चेलु हा चट ल भयो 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 हो बाई सेलु। अनि अब यहाँबाट सबैजना। हँ ए दाइ त खोइ, दाइ आउँदैन, दाइ आउनुहुन्न। को हो यताभित्र?
कस्तो देख्छ?
ल हाम्रो कोही टोली यता। ल ल कहाँ जाने रे? हँ? मोबाइल। साना हामी बोलाएको बोलाइ।
म त यतापट्टि बाटोबाटै आएर गइआएका माइली घर गएर बसेका हामी।
हामी बोलाएको बोलाइ।
आज हुँदै भएन।
सेम सेम रहेछ, कलर मात्रै हो। देउरानी जेठानी सेम सेम भइएछ।
हस्पिटलबाट हिजो भर्खर आएको, अनि लुगा धोएर बिहानभरि कता हो कता कता?
दिदी बहिनी मिटिङ। माइली साइली कान्छी उता हुनुहुन्छ, जेठी त गइसक्नु भयो होला।
जेठी गए गए के थाहा, फोन त लगाइराखेको। अहिले हजुरआमालाई पनि देखाइदिने।
हजुरआमा, हामी चाहिँ यहाँ बस कुर्दैछौँ ज्योतिनगर जानको लागि। यताबाट बस आउँछ, ब्लर देखाइदियो। हामी जानुपर्ने यता।
होइन, आज
हामी चाहिँ अहिले गाडीमा चढिसक्यौँ। गाडीमा चढेर पनि गाडी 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 भन्दा पनि नआउने भयो। अब जाँदैछौँ ज्योतिनगरतर्फ। खै खै रिसाउने मान्छे खै। उता उता बस्नु हो, मम्मी उहाँ बस्नु भयो। कस्तो राम्रो। गाइज, हामी चाहिँ अहिले भङ्गामा रोकियौँ। भङ्गामा यहाँ 10-20 मिनट रोक्छ गाडी, अनि त्यसपछि जान्छ फेरि।
त्यत्तिकै हो, छैन।
अनि हामी हौ।
चल्दैन रे आलु खाने टिभी।
आज जोगीलाई जाँड खुवाइदिने, बियर खुवाइदिने भाउजूले।
बियरको त राजा हो हेर। मलाई त भनेको थियो हाम्रो गाउँमा पाहुना आउँदा ठुलो मम्मी, यो ठुलो मम्मी त कहाँ मलाई बियर ल्याइदिनु के, बियर ल्याइदिनु भन्ने यसो गर्ने चिसो नमानी रोएर अनि कसैले पनि खाएन यहाँको मेरो पाहुनाले भनिदिएर बल्ल चिसो मात्रै खायो। चिसो भात मासु।
उहाँ गएर अब अस्ति नै हामी उता जाँदाखेरि गएर जाँडको डडामा हात हालेर आफैले खाए अरे।
ल।
ऊ ठुलो मम्मी उहाँ हो।
यसो गर्न भनेको जुत्ता।
कहाँ हिँडेको यो बुवा? त्यो यहीँ थियो त टोयलेट।
मासु त जसरी रुचाउँछ।
हामी चाहिँ अहिले झरिसक्यौँ ज्योतिनगर सबैजना। झरी भ्यायौँ, अब चाहिँ मामा घरतर्फ यहाँबाट हिँडेर जानुपर्छ।
फुपा। हाम्रो फुपा हुनुहुन्छ उहाँ चाहिँ। ल गाइज, अब चाहिँ घरमा गएपछि भेटौँ ल। गाइज, हामी चाहिँ आइपुग्यौँ मामा घर। हाम्रो जेठी माइजू हुनुहुन्छ उहाँ चाहिँ। ल, भित्र प्रवेश गऱ्यौँ। खोइ त। त्यो यसो गर्दै आएको। कालो देखिँदो रहेछ यहाँभित्र त। तपाईँलाई पनि देखाइदिन्छु नि।
टुप्पा समातेर यसरी गर्छ कि, यसरी गरेर यसरी पसार्ने। ब्यान्डेज बाँध्नु पर्दैन, ब्यान्डेज खोलिदिएको। कसले पनि यत्रो यहाँ शून्य शून्य क्या, त्यो
चेलीबेटीले त।
यत्रो घाँस हाल्दैछु है।
अलि ठुलो हाल्नु यत्रो।
हेर्नुहोस् गाइज, हाम्रो त के अरे, हाम्रो तिजको दर बल्ल खाँदैछ। हेर्नुहोस्, तपाईँहरूले पनि खाने भए आउनुहोस्।
हो, बुढी बाबा जाने हो। यहाँ चाहिँ सबैजना आइसक्यो।
मिठो मिठो छ, चटनी छ, मासु छ, लट्टे भात छ। तपाईँहरूले यस्तो खानुभयो लट्टे भात? खाने भए आउनु, घिउमा यहाँ पकाएको छ, कति मिठो छ। म त खाएँ, खाएँ है गाइस मैले।
गाइज, कस्तो राम्रो देखिन्छ। अनि अहिले चाहिँ म एक्लै छु, सानोमाहरू चाहिँ उता उतै झर्नुभयो, आफ्नो आफ्नो घर जानुभयो। अनि मम्मी नि त्यहाँ कान्छी माइजू थियो जानुभयो, कान्छी माइजूलाई हिजो भर्खर हस्पिटलबाट लिएर आएको हो नि त, अनि उतै जानुभयो भेट्नको लागि। अहिले चाहिँ म एक्लै घर फर्किँदैछु। अघि चाहिँ हामी खेतको बाटो हुँदै गएको थियौँ, अनि अहिले चाहिँ म रोडपट्टि एक्लै भएको भएर रोडपट्टि आएको छु। उताको बाटो हिलो पनि छ नि त, त्यही भएर अनि रोडपट्टि आएको छु। कस्तो राम्रो देखियो तर। के देखाइदिए, के भनेको? कहाँको थियो त बोलाउँदा? यो चाहिँ हाम्रो घरको साँडे खाइगडा। ओइ टमी, टमी, ओइ टमी। अनि गाइज, अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि एकछिन बसेर पनि अनि फेरि भिडियो कन्टिन्यू गर्दैछु। अनि यहाँ मसँग हुनुहुन्छ देवर बाबु, मेरो देवर बाबु। अनि देवर बाबु भन्नुहोस्, हजुरको हाल खबर?
के छ, के
के टिप्नु लगाएको रे तिमीले त्यहाँबाट? के टिप्नु लगाएको? अनि साथीहरू, हाम्रो तिज सकेपछि खाएको हो नि त। ऊ खाना खान बोलाउनु भएको थियो मामा घरमा। अनि उहाँ खानासाना खाइयो, त्यस्तो ठुलो केही ऊ चाहिँ थिएन, जस्ट भेटघाट मात्रै भयो, खानासाना खाइयो अनि घर आइयो। त्यही पनि मैले भिडियोमा क्याप्चर गरेको छु, सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भने। अनि साथीहरू, के भन्नु लाग्थ्यो बिर्सेँ मैले, के अरे भन्दा भन्दै बिर्सिजाने पनि यस्तो। तिमीले त्यहाँ घिनाउला टिप्नु लाग्यो, बोकेनाको घाँस हान्नु लाग्यो। अनि साथीहरू, मैले चाहिँ सानीमाहरूलाई चाहिँ धेरै देखाइनँ, किनकि भिडियो कोही कता कसरी कसरी के के भएर मैले थोर थोरै मात्रै क्याप्चर गरेको छु। त्यही थोर थोरै क्याप्चर गरेर म बनाएर हाल्ने छु, सबैजनाले हेरिदिनु होला। अनि यहाँ चाहिँ यहाँ हाम्रो सरले लाइन गइदियो भने यस्तो गर्न मन लाग्ने रहेछ, सधैँ गइदियो हुन्थ्यो लाइन। थाहा। टमी, ओइ टमी, ओइ टमी, ओइ टमी, ओइ ल। लाम गाह्रो है। अनि यहाँ चाहिँ घाँस झार्ने कार्यक्रम चलिरहेछ सरजीको। उहाँ माइजू घरमा त यति ठुलो बाख्रा पर्ने, सिङ नभएको बाख्रा।
यसलाई दाना दिएको हो, दाना पानी। अर्कोले के के नै खा भनेर सुँघेछ फेरि। काले बाबु, तपाईँले के सुँघ्नु भयो? हँ?
के पनि सुनेको छैन।
सुँघ्नु भयो भने के पनि सुने छैन अरे। अनि साथीहरू, आजको भिडियो चाहिँ मैले यति नै इन्ड गर्छु होला। सबैजनाले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई।